नेकपा एमालेको अगुवाईमा समाधान हुनेछ। म प्रतिस्पर्धामा रहेको नेपाली कङ्ग्रेसका साथीहरूलाई ढुक्क हुन भन्छु, तपाईहरू निश्चिन्त रहनुहोस्, खुसी हुनुहोस्, एमाले जितेको छ। विकासका काम गर्छ, भ्रष्टाचार हुन दिँदैन। तपाईहरूलाई चाहिएको विकास एमाले गर्छ। स्वच्छता चाहिएको हो भने स्वच्छता एमाले दिन्छ, भ्रष्टाचार एमाले नियन्त्रण गर्छ, योजना एमाले ल्याउँछ। त्यसकारण बिल्कुलै चिन्ता नगर्न म आग्रह गर्न चाहन्छु काङ्ग्रेसका साथीहरू, हाम्रा विजयी मेयर उपमेयरहरूले सबैले सबै पक्षहरूलाई मिलाएर विकासका कामलाई अगाडि बढाउनेछन्, एकलौटी गर्नेछन्। हाम्रा प्रतिनिधि विजयी भएर गएको त्यो ठाउँमा गएर हुकुम चलाउन गएका होइनन्, जनताको सेवा गर्न गएका हुन्, सेवा गर्ने। उनीहरू विकासका महारथी हुन्, उनीहरूले विकासको अभियानलाई सञ्चालन गर्नेछन्। तपाईहरूलाई थाहा छ, नेकपा एमाले आग्रह बोक्ने पार्टी होइन, नेकपा एमाले साना कुरामा अल्झिने पार्टी होइन। रेसुङ्गावासी दाजुभाइ दिदीबहिनीहरूलाई, गुल्मेली दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, शमशेर बहादुर 18 सालमा काटिनु भयो, मारिनु भयो, घोषणा गर्न एमालेको सरकार, एमालेको नेतृत्वमा सरकार चाहियो। 20 सालमा दुर्गानन्द झा फाँसीमा चढाइए, राजालाई बम हानेको आरोपमा फाँसीमा चढाइए 20 सालमा। एमाले गत वर्ष म प्रधानमन्त्री हुँदा बल्ल शहीद घोषणा गरियो। 31 सालमा लीलादाल, जगीदाल लगायतका 4 जनालाई नक्खु जेलबाट निकालेर हत्या गरियो। पञ्चायती व्यवस्थामा निरङ्कुश राजतन्त्रका बेला उहाँहरूलाई शहीद घोषणा गर्न एमालेको नेतृत्वको सरकार चाहियो। गत वर्ष मैले गरे। राजतन्त्रका विरुद्ध टिप्पणीबोटे काण्ड गरेर एकेबहादुर, क्याप्टन एकेबहादुर थापा उहाँ गिरफ्तार भएर फाँसी चढाइनु भयो। 35 साल माघ 26 गते उहाँलाई फाँसी दियो। उहाँलाई शहीद घोषणा गर्न गत वर्ष मैले गरे। त्यसै गरेर 30 सालको बमकाण्ड भनेर धनकुटाका भीमनारायण श्रेष्ठ उहाँहरूको हत्या गरियो। 35 साल माघ 26 गते उहाँलाई शहीद भन्न एमालेको नेतृत्व चाहियो। हामीले घोषणा गर्यौं, गत वर्ष मैले घोषणा गरे। अहिले मैले नाम लिएका सबै लोकतन्त्र भनेर प्रजातन्त्र भनेर कङ्ग्रेसमै लागेका, काङ्ग्रेसबाटै काम गरेका साथीहरू थिए। अहिले मैले कुनै कम्युनिस्टको नाम लिएको छैन, काङ्ग्रेसको नाम दिए हो। तर काङ्ग्रेसलाई पनि लोकतन्त्रका लागि ज्यान दिएका, फाँसी गएका, बलिदान चढेकाहरूलाई शहीद भन्न त एमाले चाहियो। एमाले सानो चित्त छैन। झापा आन्दोलनका शहीद हुन् अथवा टिपुरबटेका हुन् अथवा झापा जेलबाट निकालेर हत्या गरिएका अथवा नखु जेलबाट निकालेर हत्या गरिएका अथवा 8 सालमा टाउको काटिएका भीमदत्त पन्त हुन् अथवा 18 सालमा टाउको काटिएका शमशेर बहादुर हुन्, शहीद बनाउन घोषणा गर्नका निम्ति त्यो सम्मान दिन एमाले चाहियो। सानो चित्त एमाले राख्दैन। म ढुक्क हुन साथीहरूलाई आग्रह गर्न चाहन्छु, रेसुङ्गावासी दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू ठिक बाटोमा हुनुहुन्छ। अहिलेसम्म 107 लगभग स्थानको परिणाम घोषणा भएको छ। 52 सिट एमाले जितेको छ अहिले यति बेलासम्म। यस चुनावमा 52 सिट भनेको रेसुङ्गा एउटा गरी हो, रेसुङ्गा बाहेक अरू 51वटा जितिसकेका छ। नेपाली कङ्ग्रेस पनि पुरानो पार्टी पछि पछि आइराखेको थियो, 20 सिट कङ्ग्रेसले जितेको छ। माओवादीले पनि उधौँ ल्याएको छ, 19 सिट पुर्याएको छ। जनशक्ति के नयाँ शक्ति के हो, नयाँ शक्ति फोरम उसले 2 सिट जितेको छ। अर्को एउटा राजम हो, उसले 1 सिट जितेको छ। जे होस्, तपाईँहरूले अखबार हेर्नुभयो भने, हिजो अखबार हेर्नुभयो होला, गिन्ती सुरु हुने बित्तिकै अखबारमा आयो सुरुवातमै एमालेलाई धक्का, केपी ओली चिन्तित कुरा। एउटा कुरा म भन्न चाहन्छु, नेकपा एमाले कुनै जितबाट उत्ताउलिएर खुसी भएर केटाकेटीलाई दसैँ आए जस्तो आँगनमा निस्किएर नाचे जस्तो दसैँ आयो भनेर नाच्ने पार्टी होइन बुझ्यो। दुईटा ठाउँमा हारिहाल्यो भने पनि एमाले आत्तिने पार्टी होइन, फेरि अगाडि बढ्ने पार्टी हो। यसको दिमागमा, यसको मस्तिष्कमा, यसको मनमा नेपाल छ, यसका मनमा नेपाली जनता छन्, यसका उद्देश्यमा नेपालको विकास छ, यसका उद्देश्यमा समृद्धि, नेपाली जनतालाई सुखी बनाउन चाहन्छ एमाले, यसको उद्देश्य त्यही हो। त्यसकारण सानातिना कुराले अलिकति चिसो हावा लाग्यो भने अनुहार बिगार्ने, अलिकति न्यानो भयो भने, अलिकति पिरो खान पायो भने मिठो हुने, फुरुक्क पर्ने, अलिकति नराम्रो भयो भनेदेखि केही भइहाल्ने, त्यस्तो होइन। यो एउटा महान उद्देश्यमा छ। त्यसै कारण तपाईँहरूले देख्नुभएको छ, अनेक थरी मिलेर अनेक थरीको मोर्चा बनाउँदा पनि एमाले 52मा छ। अहिले पनि 52 सिटमा एमाले छ। तपाईँहरूले अखबारमा हेर्नुभयो, यताउता हेर्नुभयो, अनलाइनहरूमा हेर्नुभयो भने समाचार आउँछ एमालेलाई गम्भीर धक्का। तपाईँहरूले अनलाइन खोलेर भने झापामै एमालेलाई गम्भीर धक्का भन्ने आउँछ। परिणाम आइसकेपछि थाहा हुन्छ। रेसुङ्गा भन्दा अलिक अगाडि नै छ नि। केही केही गाविस कुना काप्चा यस्तो हुन सक्छ, कतै कतै अघि पनि होला। अब नेकपा एमाले एउटा विजय अभियानमा छ, यो जरुरी छ। तर अझ गुल्मीमा केही ठाउँ एमाले जित्न सकेन। एमाले साह्रै दुःख त मानिहाल्दैन, तर वीर यस कुरामा छ, ती एमाले नजितेका ठाउँमा विकासको गति अब दह्रो गरी अगाडि बढ्न सकिन्छ। सरकार त धेरै बन्छ, तर एमालेको नेतृत्वमा गत वर्ष सरकार बनेपछि कत्रो उलटफेर भयो। चीनतिरका बाटा खोलिए, एउटा देशमाथिको निर्भरता समाप्त भयो। बाटा खोलिए भने बाटाहरू खोलिए, पुलहरू बने, हामीले रेल ल्याउने भन्यौँ, रेल कुदाउने भन्यौँ, अनेक प्रकारका कुराहरू गऱ्यौँ। यो सबै अभियान विकासको अभियान, कृषिको आधुनिकीकरण सम्बन्धी अभियान र उत्पादकीकरण हामीले अगाडि बढ्यौँ, व्यावसायिकीकरण गर्ने कुराहरू अगाडि ल्यायौँ। यस्तो अवस्थामा नेकपा एमाले यो अभिभावनाका साथ अब अगाडि बढ्छ। स्थानीय तहदेखि जहाँ सार्वभौम सत्ता सम्पन्न जनताको सार्वभौम अधिकारको पहिलो प्रतिनिधिको रूपमा स्थानीय तहबाट अबका यी नगरपालिकाहरू, गाउँपालिकाहरू सरकार हुन्। हिजोका गाविस जस्तो, हिजोको नगरपालिका जस्तो होइन। अहिले सरकार चलाउने कार्यकारिणीका अधिकार, व्यवस्थापकीय अधिकार र व्यवस्थापिकाका अधिकार र न्यायिक अधिकार समेत पनि भएको संविधानको अनुसूची 8 ले 22 वटा अधिकार तोकेको छ छुट्टै। अरू केन्द्रसँग प्रदेशसँग साझेदारी गरेका अधिकारहरू छन्। यसरी एउटा सरकारको रूपमा यसले काम गर्छ। गम्भीर ढङ्गले अगाडि बढ्न जरुरी छ र नेकपा एमाले त्यसै गरी अगाडि बढ्छ। म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, रेसुङ्गाको दिन अब फेरियो, रेसुङ्गाको विकासको अब मुहान फुट्यो, रेसुङ्गा अब अगाडि बढ्छ। के के चाहिन्छ? यहाँ मेयर साहब हुँदै हुनुहुन्छ दिल्लीराजजी। अब हिजोको दिल्लीराज भूषाल मात्रै होइन, अब नगर प्रमुख तपाईँहरूको विश्वास लिएको दिल्लीराज भूषाल हो।